आएको त्यो सम्पूर्ण सुन्नुहोस् है तपाईँहरूले, कस्तो खालको हो यो, कस्तो छ मानसिक मनुष्यलाई, अर्थात् जति नै छ हाम्रो यो हामीले धर्म मानेको, आफ्नो आफ्नो धर्ममा जति नै आफ्नो आफ्नो धर्म मानेको, खास गर्ने पऱ्यो चाहिँ हाम्रो जो नेपाली भाइहरू हो, दाजुभाइहरू हो, के भन्दाखेरि चाहिँ धेरै मलाई आज जग्गा जग्गाबाट फोन आउँदैछ कि मलाई यो यस्तो भएको छ, यस्तो बिमारी आफै भन्दैछ है, बिमारीले आफै भन्दैछ मलाई यस्तो लागेको छ, उस्तो लागेको छ, उस्तो लागेको छ। मैले भने कति कुरालाई मैले यो सोधेछु, मैले तपाईँलाई कसले भन्यो, कसरी थाहा भयो कि तपाईँलाई यो लागेछ, मसान लागेछ, बोक्सी डङ्किनीले बिगारेछ, कसरी थाहा भयो तपाईँलाई मलाई भनेर। फेरि मलाई त्यसको जवाब के पाउँछ उसको, त भन्छ कि नै मलाई यतातिर उता धामी झाँक्री माताहरूतिर गएको थिएँ त उहाँहरूले मलाई भनेको कि मलाई यस्तो लागेछ, बिमार लागेछ, त्यो लागेछ भने। त सबसे पहिला त यही भन्न चाहन्छु, त जो भी धामी झाँक्रीहरू छ यस्तो नभनिदिनुहोस् कसैलाई भी, कसै भी उयोलाई जो बिमारीहरूलाई यस्तो नभनिदिनुहोस्। किन भन्दाखेरि एउटा छोरा मान्छेलाई त त्यति साह्रो यसलाई मनमा उयो पर्दैन, लेकिन छोरी मान्छेहरूलाई यस्तोले तँलाई मसान लागेको छ, तँलाई भूत लागेको छ, तँलाई जागिरले पक्रेछ, तँलाई यो बोक्सी डङ्कीले बिगारेछ भने छोरी मान्छेले बहुतै जल्दी मनमा लिन्छ, बुझ्नुभयो नि, मनमा लिन्छ। र उसले नलागेको बिमार पनि घरमा आएर मलाई त यस्तो लागेको छ, आफै आफै बिरामी हुन्छ। के हुन्छ? मनको बिमार हुन्छ, बुझ्नुभयो नि, मनको बिमार हुन्छ। मलाई त यस्तो लागेको छ भनेर रातभरि सुत्दैन, यस्तो आफै सोच्दा सोच्दा के हुन्छ, डिप्रेसनमा जान्छ उनीहरू, साइकोलोजिक बिमार हुन्छ, यो विज्ञानको तर जान्छ यो। त्यस्तो नभनिदिनुहोस्। यदि तपाईँहरूले सक्दैन भने धामी झाँक्रीहरूले कि यसलाई यस्तो लागेछ त्यस्तो लागेछ नभने, किनभने नानीहरू बिमार हुन्छ, छोरी मान्छेहरू, बुढी आइमाई मान्छेहरू बिमार हुन्छ, बुझ्न। अगर तपाईँले सक्दैन, बिमार आउने उपचार गर्नु सक्दैन त भनिदिनुहोस्, तपाईँ जानुहोस् अलिकति कतैतिर दूर जानुहोस्, मेरो तर्फबाट त म त सक्दैन, खोइ मेरो जोखानामा त केही पनि आएन, खोइ मलाई थाहा छैन यो चाहिँ, तपाईँ जानुहोस् अलिकति, म त सानोमा आएको छु जान्दैन, ठुलो धामी झाँक्रीतिर जानुहोस् है, मलाई थाहा छैन तपाईँको त, मेरो त केही पनि देखेन, त्यो तपाईँको त मेडिकलतिर जानुहोस् या डक्टर भएकोमा जानुहोस्, अस्पतालतिर जानुहोस्, त्यता उपचार गर्नुहोस् भन्यो भने चाहिँ अलिकति उसको मनको शङ्का पनि दूर हुन्छ। त्यसको दोस्रो नम्बर बात झाँक्रीहरूले यस्तो भन्नुपर्छ, ए बिमार छ त पक्का राम्रो गरिदिनुहोस्, मनको शङ्काको बिमार नगरिदिनु, तपाईँलाई भूत लागेको छ, प्रेत लागेको छ, यो मनको शङ्का त्यो गऱ्यो भने के हुन्छ, राम्रो हुँदैन, उसको सोच्दा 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 आफै आफैमा बिमार निक्लिन्छ, यो भन्छ यसलाई साइकोलोजिक बिमार। र त्यसका कारणले भन्छु म जति भन्न चाहन्छु हात जोडेर माताहरू झाँक्रीहरू छ, हजुरले सक्दैन भन्यो भने चाहिँ त्यो उसलाई नगर्नु। आधा प्राय मान्छेहरू मनको बिमारले तडपिरहेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ जति चाँडो हुन्छ म सक्दो छ गर्छु। मेरो अगर मेडिकलको बिमार हो भने नि अस्पतालको अस्पताल जानु, अगर मेरो लायकको बिमार हो भने म त्यति बेला भन्छु लु यहीँ देखादेखि छेउमै लु तपाईँले अगर भूत प्रेतले म त्यति बेला त्यहीँनिर उनको सामने म राम्रो गरिदिन्छु, बुझ्नुभयो नि। लेकिन म कहिले भन्दैन तँलाई यो लागेछ त्यो लागेछ छ, मैले देखेको छु उसलाई लागेछ, म त्यति बेला मेरो कर्तव्य बन्छ, मैले देखेँ राम्रो, जस्तो डक्टरले देख्यो यसको के अरे यो टाउको दुख्नेको बिमार हो त डक्टरले त्यो टाउको दुख्नेको बिमार त्यति बेला अस्पतालमा पर्ची लेखेर दिन्छ, यो काम राम्रो हुन्छ। त्यसै प्रकारले धामी झाँक्री पनि हुनुपर्छ, राम्रो अगर गर्नु सक्दैन त लु तपाईँ सक्दैन म त जानुहोस् भनेर जो जाँदैछ त्यो लु बस्नुहोस् लु त्यति बेला निकाल्छ, त्यसलाई भन्छ धामी झाँक्री। लेकिन मनको शङ्का हाम्रो जति पनि छ नानी केटाकेटीहरू लाला बालालाई खास गर्ने प्रति चाहिँ छोरी मान्छेहरूलाई स्वास्नी मान्छेहरूलाई चाहिँ मनको भित्र नगरिदिनु। मैले कति प्रायः यहाँनिर कति फोन आएको छ मलाई, यस्तो भएको छ, यस्तो कसले भन्यो, यसले भन्यो, उसले भन्यो। मैले भने उसले जब देख्छ त्यो धामी झाँक्री माताहरूले देख्छ कि यो बिमार यो बक्स डङ्की लागेको मसान लागेको तपाईँले देख्नुभयो त किन निकाल्दैन? जब देख्नु जाँदैछ त निकाल्नु पनि जानुपर्छ। म बहुतै उयो रिस उठ्छ मलाई, नराम्रो लाग्छ, लेकिन उसको मनमा चोट नपसार्नु छोरी मान्छेहरूको बिचरा कसैले बिचरा रुनै रुनै फोन गर्छ मलाई यस्तो यस्तो उस्तो भएको छ। मैले कसले भन्यो यस्तो यस्तो भयो भने कसरी थाहा भयो तिमीले यस्तो उहाँले भन्यो। मैले भने जब उहाँले देखेपछि किन ननिकालेको तपाईँले सोध्नुहोस् न त, धामी झाँक्री किन भएको, जब देख्नु जाँदैछ निकाल्नु पनि जानुपर्छ, अन्यथा यसरी स्वास्थ्य मान्छेलाई हो चाहे छोरा मान्छेलाई यसरी नभनिदिनुहोस्, कसैको मान्छेलाई हृदयमा उयो नगरिदिनुहोस्, दुःख नदिनुहोस्, सोच्दा सोच्दा बिचरा नराम्रो हुन्छ बिचरा। अगर उसलाई भन्नुहोस् केही भएको छैन तँलाई नानी, चिन्ता नगर, अलिकति घरमा अलिक खुराकी राम्रो सामान खानु, राम्रो अलिकति उ गर्नु, आफै आफै पाउने राम्रो गर्नु, अलिकति बिहान साम हिँड्ने गर्नु भन्नु त ए मलाई त केही पनि भएको रहेनछ हौ धामी झाँक्री बाले भनेको, त्यो उसको मनको बिमार राम्रो भएर आउँछ। त सक्दछ जति चाहिँ भिडियोहरू सेयर गरिदिनु।
छ, अगर त्यस्तै छ, अब ला शरीरहरू कम्प दिन्छ, हो कम्प दिन्छ, अब सक्दैन, अझ पहिला काँप्थ्यो अहिले काँप्दैन, अझ बौलाएको जस्तो हुन्छ, के हुन्छ भने मसँग सम्पर्क गर्नु। यो भिडियो त्यहाँ तक सेयर गर्नु जहाँ तक त्यो बिमारी छ पुगोस् र उपचार मैले गर्न सकौँ। जागिर भूत प्रेत मसलहरूको बिमार पक्र्छ, एक्लै बस्छ, झुन्डेर मर्नु खोज्छ, रुनु खोज्छ। त्यो चिजलाई चाहिँ म भएको भेटाउनुहोस्, सेयर गर्नु यो भिडियो त्यो नानी तक पुगोस्, ताकि समयको अनुसारमा त्यो नानीलाई बचाउन पाऊँ। मैले पहिला पनि भनेको थिएँ भिडियोमा, मलाई सिर्फ मानवतालाई बचाउन पाऊँ, भर्खरको जो केटाकेटीहरू छ त्यसलाई बचाउन पाऊँ। र म कसैसित धामी झाँक्रीसित कसैसित दुश्मनी छैन, कसै माताहरूसित दुश्मनी छैन मेरो। म त सिर्फ मनुष्यको एउटा भलाइको लागि भनेको। मैले पहिला पनि म पक्का झाँक्री हो, पक्का लट्ठी झाँक्री हो। पहिला म पुस्तक खेल्न आएको झाँक्री हो। मैले सत्य बोल्छु, असत्य भनेको छैन। मैले धर्मको रास्ता हिँड्छु, अधर्मको रास्ता हिँड्दैन। मलाई पैसाको लालच पनि छैन। मान्छेहरूले भेटीमा जति दिन्छ त्यति। म कसैको मलाई 40,000, 60,000, लाख रुपियाँ त्यस्तो छैन मलाई। केवल मान्छेको उपचारको लागि हो। दुई पैसा दिन्छ त्यो पनि ठिक छ, दिएन त्यो पनि ठिक छ, ठिक छ नि। लेकिन म कसैलाई यस्तो पैसा चाहिन्छ 40,000, 50,000, लाख रुपियाँ होइन। उसले आफ्नो बिमार राम्रो उपचार गरेर 100 रुपियाँ दिन्छ, 1 रुपियाँ पनि दिन्छ, त्यो पनि खुसी हुनु, बुझ्नुभयो नि। सक्दोले दिन्छ, नसक्नेले कहाँबाट दिन्छ पैसा?